पहिरन अँगाल्नु हो। नेपालको शासन सत्ताका हिस्सा रहेका र शासकीय अभ्यासका लागि प्रयत्न गरिरहने नेताले यो जुक्तिलाई राम्रोसँग बुझेका छन्। मधेसी समुदायलाई आफूतिर तान्न अन्य समुदायका नेताहरूले मधेस जाँदा त्यहाँकै सांस्कृतिक पोशाक लगाएर सकि नसकी स्थानीय भाषामा आफ्ना कुरा राख्ने गरेका छन्।
माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल बुधबार महोत्तरीको रामगोपालमा आयोजना गरिएको पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन जनकपुर हुँदै त्यसतर्फ लागे। जेनजी आन्दोलनपछि सबै दलहरू औपचारिक कार्यक्रमलाई सीमित गरेको अवस्थामा दाहाल मधेस आए। जनकपुर विमानस्थलमा उनलाई कार्यकर्ताहरूले गाम्छाले स्वागत गरे। मधेस आउँदा गाम्छामा मात्र दाहाल सजिँदैनन्, विभिन्न दलका शीर्ष र दोस्रो तहका नेताहरू मधेसमा पुग्दा स्थानीय पोसाक कुर्ता र गाम्छा लगाउने गर्छन्।
वास्तवमा भन्ने हो भने नेताहरूले आफ्नो स्वार्थ सिद्धिको लागि जनतालाई झुक्याउनका लागि उसले आफ्नो वेशभूषाको परिवर्तन गर्छ। जुन ठाउँमा गए त्यो ठाउँको जनताको भोट उसलाई चाहियो, उसको पार्टीलाई उसको भोट चाहियो र समर्थन चाहियो। त्यो समर्थन लिनैकै लागि उसले वेशभूषा परिवर्तित गरेको हुन्छ। र वास्तविक भन्ने हो भने एक तरिकाले यो ठगी सिस्टम हो।
नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्रीका रूपमा मधेस आउँदा औपचारिक पोसाकमा देखिने गरेका भए पनि पार्टी कार्यक्रममा आउँदा भने उनी कुर्ता गाम्छा लगाएरै सहभागी हुने गरेका छन्। अन्य नेताहरू पनि मधेस झर्दा स्थानीय पहिरनमा नै देखिन खोज्छन्।
खास गरी मधेसमा मधेसी जनता भावनामा बग्ने जनता हो र अतिथिमाथि विश्वास चाँडै गर्ने जनता हो। यहाँ झरेपछि मधेसको भाषा बोलिदिने, मधेसीको पहिरन ओहरन लगाइहाल्ने, गम्छा हाल्ने, अनि चाँडै मधेसीले त्यसमाथि आफ्नो मान्छे हो, यसले हाम्रो समुदायमाथि विश्वास गर्छन्, हाम्रो एजेन्डामाथि विश्वास गर्छन्, विश्वास गरेर नै मधेसीहरूले लाइक अहिलेसम्म ठग्ने कुरा मेन भनेको त्यो वेशभूषाले नै मधेसीलाई ठग्ने प्रयास भइरहेछ ठुलो नेताहरूले यहाँ आएर।
अङ्ग छोप्ने साधनका रूपमा मात्र प्रयोग हुने पोसाक समाज विकासको क्रममा व्यक्तिको सुन्दरता र उनको भाव व्यक्त गर्ने माध्यम बन्न पुग्यो। नेपालको बहुभाषिक र बहुसांस्कृतिक समुदायमा पोसाकले गहिरो राजनैतिक अर्थ समेत राख्ने गरेको छ। 2070 साल माघमा नेकपा एमाले बैठकमा सेतो दौरा सुरुवाल र निलो कोट लगाएर आउन आफ्ना पदाधिकारी तथा सदस्यलाई उर्दी नै जारी गरेको थियो, जसको पार्टीभित्र निकै आलोचना भयो र त्यसपछि नेताहरू सजिलो हुने पहिरनमा बैठकमा भाग लिन थाले भने त्यसबाहेकका ठाउँमा सांस्कृतिक पहिरनलाई पनि अपनाए।
नेताहरू अब इमान्दार भइदिएको भए त जसोसुकै लगाए पनि केही फरक पर्नेवाला थिएन। उनीहरू आफूले म जनता जस्तै छु, जुन क्षेत्रमा छु म त्यस्तै छु, त्यही हिसाबमा। तर त्यो भोट पोलिटिक्सको हिसाबले हो, भोट कसरी आकर्षित गर्न सकिन्छ, जनताले आफ्नो हिसाबमा तान्न सकिन्छ। अब फेरि अब त चुनाव नजिकै रहेछ क्यारे, अब त्यही हिसाबमा पनि उनीहरू आफूलाई त्यसरी गराउँछन्।
बहुजाति, बहुभाषा र बहुसंस्कृति भएको नेपालका नेताहरूको पहिरनमा पनि विविधता नै देखिन्छ। नेताहरूले आफू अनुकूल जनमत निर्माणका लागि पनि ठाउँ अनुसारको पोसाकलाई प्रयोग गरेको पाइन्छ। एभी न्युज खबरका लागि वीरेन्द्र रमण, जनकपुरधाम।